नेपालको पहिलो रक गार्डन। यदि हजुरहरू पनि भिडियोलाई हेरेपछि घुम्न आउन चाहनुहुन्छ भने हाम्रो रु 1000 प्याकेज छ। यसमा हामी सम्पूर्ण अर्ग्यानिक खाना दिन्छौँ।
स्यामे स्यामे है साथी, मन्दै मन्दै खत्रै बनाएको हो नि।
पाहुना आउँदा नि हामीले मात्रै सकिँदैन, बोलाउने सबै आमा दिदीबहिनीहरू माझमा।
हजुर आउनुहोस् है, आउनुहोस्। हाम्रो
आज भइसक्यो,
हो, ल ठिक छ। मेरो मोरा कहाँ गयो?
त्यही माथि जानेहरूले लग्यो।
खालि युट्युबहरूकोमा देख्यो मैले, तपाईँलाई पनि देख्यो भन्छ मेरो ज्वाइँले। पो त्यहाँसम्म जानु पऱ्यो नि, त्यहाँ त छन त
टक्क लाएर सफा गर्दै गाउँ घुम्दै हाम्रो सेमेहरूसँग फेरि गुटुटै जाला।
प्लास्टिक पनि छैन, फेरि प्लास्टिक भए त ठिक हुन्थ्यो।
फेरि गुटुटै गइदिएला नि।
दुध बाजे कि हजुर, दुध बाजे कि हजुर।
ए
त्यो ठिक रहेछ नि त पहिला धोबा अन्त नि यिनीहरू तोर्ने हो, यिन नसोर्ने हो।
खाने गाउँ यत्तिकै सफाइ छ। हजुर मर्निङ। सफाइ रहेछ सेमे।
हिँड्ने मात्रै हो यो।
ए नि मात्रै हो गाउँ घुम्ने सेमेहरूसँग। मामा मर्निङ। हाम्रो आछिनले के गर्दैछ रहेछ? मामा मर्निङ।
तपाईँ मिडियातिर आउनुभयो?
हाम्रो गाउँमा केही हुँदै रहेछ होइन सेमे?
पछि पछि
हामी त पछाडि पछाडि हो है। ल है, को यहाँ पिसा फेरि यसलाई कारबाही गर्नुपर्छ। कहाँ हो खोइ कता हो? यसरी यस्तो सफा ठाउँमा आएर यसरी कारबाही हुन्छ है। यो यसरी गर्न पाइँदैन यहाँ, जोसुकै होस्। यहाँ यस्तो सुन्दर ठाउँमा आएर यस्तो गर्ने सधैँ यसरी नै सफा भइरहेको छ दिदी? सधैँ है, महिनामा दुईचोटि है।
हप्ताको महिनामा दुईचोटि।
भनेपछि जस यसरी नै अघि बढ्यो भने राम्रो कुरा हो। होमस्टे अनि रक गार्डन सबै प्लसै हो यहाँ। ए
त्यो त पाहुना आउँदा मात्रै होमस्टे ग्रुपले हो, त्यसपछि सरसफाइ त सबै गाउँले मिलेर।
हजुर, ए हजुर
पाहुना आउँदा नि हामीले मात्रै सकेर अन्त बोलाउने हो सबै आमा दिदीबहिनीहरू माझमा खाना।
हजुर हजुर, हो सबै सहयोग भएको समाज अघि बढ्छ, राम्रो कुरा हो नि। ल यहाँ अब यहाँ एउटा बोर्ड लेख्नु पऱ्यो, यहाँ पिसा फेर्नेलाई जरिमाना राख्नु पऱ्यो, भएन यसरी त। हो आमाहरू सफा गर्ने, केटाहरू फोहोर गर्ने हो क्या? ए पुरा रक गार्डन पनि सफाइ हो। ए ल ल ल साथीहरू टक्क लाएर है आज रक गार्डन पनि घुम्ने हो सेमेहरूसँग, बज्यैहरूसँग, आमाहरूसँग है। ल सबैसँग आज रक गार्डन घुम्ने हो। ल ल है, अब धेरै पछि फेरि ल रक गार्डन आउँदैछु साथीहरू, सरसफाइ पनि गर्दै रक गार्डन घुम्दै है। ल तपाईँहरू पनि आउनुहोस्, यस्तो दामी छ है। तर यो दिमागलाई चाहिँ मान्नै पर्छ है साथीहरू, मान्नै पर्छ यार, खत्रै बनाएको हो नि त। सिँढीको बाटो टक्क सुरुङभित्र बाहिर गाउँ हेर्दै ल कोही उतातिर हुँदैछ। हाम्रो खाने गाउँको आमाहरू साह्रै एक्टिभ छ यार, धेरै एक्टिभ छ। ल यहाँ दामी बस्ने ठाउँ रहेछ यहाँ है। ल साथीहरू सर लाएर ओ वाउ, ल खाने गाउँ है, भब्बालै देख्दो रहेछ ल यहाँबाट। ल साथी हो, आज चाहिँ सरसफाइ गर्दै धेरै पछि खाने गाउँ रक गार्डन है घुम्दैछु। ल हामी सबै घुमौँ कस्तो रहेछ। मैले पहिलो भिडियोमा तपाईँहरूलाई मैले राम्रोसँग देखाउन सकिएन, अहिले म तपाईँहरूलाई सकेसम्म राम्ररी देखाउने कोसिस गर्नेछु। अनि केही कुराहरू दिदीहरूबाट केही कुराहरू लिनेछु है। डेन्जरै बनाएर त भयो, लड्छ है कोटहरू। ल साथी हो, सुरुङभित्र छिर्ने हो फेरि।
यहाँ अप्ठ्यारो छ बाबु।
जस राम्रो रमाइलो खुसीको लागि जाँदाखेरि अलिकति अप्ठ्यारो दुःख कष्ट भनेको गर्नै पर्यो नि, नत्र त मजै भएन नि, होइन र? यस्तो नभए त मजै भएन नि, होइन र साथी हो? यस्तो रहेछ ल।
ल यहाँ पनि टक्क बसेर रेस्ट गरेर गाउँ हेर्ने ठाउँ रहेछ। ल साथीहरू आउनुहोस् है, आउनुहोस् हाम्रो खाने गाउँको रक गार्डन आउनुहोस् है, आउनुहोस्।
रक गार्डन घुम्न आउनुहोस्।
Welcome छ, welcome छ। गाउँ पनि हेर्न सकिन्छ।
नरे
यहाँ पनि चट्ट बस्ने ठाउँ रहेछ।
चमेरो बस्छ ओडारमा, चमेरो चाहिँ देखिँदैन, दिशा चाहिँ छ।
हो हो, ल हेर्नुपर्छ त्यो पनि है। ए त ए ल साथीहरू यहाँ चाहिँ चमेरो गुफा छ अरे है, हेरौँ है। ओ चमेरो त छैन रहेछ है, गु त टन्नै रहेछ। ल साथी हो, यो चाहिँ चमेरो गुफा रे है। है चमेरो त छैन रहेछ।
चमेरो त भेटिँदैन, दिशा चाहिँ
अँ टन्नै रहेछ दिशा त। अँ
चमेरो त
राति मात्रै हो क्या है, राति आयो नि भेट्छ होला
बेलुका बेलुका आउनुपर्छ भेट्छ।
है। टक्क लाएर यहाँ एउटा धारा पनि रहेछ है साथीहरू। ओ साथीहरू ल यहाँ पनि टक्क बस्ने ठाउँ है। ए ओहो यहाँ आनन्दले बस्ने टक्क लाएर होइन। ओहो टक्क जोडी जोडी बस्ने ठाउँ बनाएर रहेछ है। ठ्याक्कै आज सरसफाइ कार्यक्रम पनि रहेछ। अनि खाने गाउँको आमाहरू टोलीहरूसँग चाहिँ म रक गार्डन आउँदैछु। हजुर
कमिलो गोड खिच्न आइज ऊ यहाँ ओडारमा।
छ
कमिलो गोड।
ल हेरिदिउँ है साथीहरू। ल ओए डेन्जर रहेछ है, एक्लै आयो भने त सातो जान्छ त साथीहरू यार। ए यहाँबाट यहाँ निस्किने रहेछ। टक्क लाएर है यस्तो रहेछ। तपाईँहरू यहाँ आउनुभयो भने पनि रमाइलो लाग्नुहुन्छ होइन। यो यस्तो ठाउँमा होइन यस्तो गर्नु भनेको धेरै राम्रो कुरा हो होइन। किन भनेपछि आफ्नो हाम्रो गाउँ ठाउँ होइन, धारा पनि रहेछ टक्क साथीहरू। अनि यता चाहिँ के हो नि दाइ?
यता त्यो पानी पोखरी छ।
हो ए भनेपछि जो सबै कुरोको व्यवस्था होइन अब हुँदै रहेछ, गर्दै रहेछ होइन, राम्रो कुरा हो। अझै पनि गर्न अझै धेरै बाँकी नै रहेछ होइन। ए अनि यता चाहिँ यो स्विमिङ हान्ने ठाउँ बनाएको छ अरे, खै कता हो,
यहाँ बना आपा। ओए
खै कता हो, कता हो यार, बाटै छैन त यहाँ। ओए यहाँबाट पो रहेछ, भुवा डेन्जरै रहेछ नि त यो त। खै त दाइ माथि जाने बाटो
त्यहाँबाट माथिबाट हो जान त, फेरि फर्किनु त।
कहाँ हो त ढुङ्गा माथि जाने बाटै छैन। म त आउनु न, सबैजना आउनु न, एउटा फोटो हान्ने। टक्क लाएर भर्याङ है, बब्बाल रहेछ ल यो ठाउँ चाहिँ, ल दामी रहेछ ल। ओहो यस्तो आनन्दको ठाउँ है। ल यहाँबाट त बब्बाल देख्दै रहेछ नि साथीहरू। यो हाम्रो कानी गाउँको रक गार्डन है। सबैजना एकैचोटि है ल, हाम्रो रक गार्डन ल सबैजनालाई welcome, खानी गाउँ रक गार्डन।
के मात्र गाह्रो नै।
तर जे होस् टेक्निकल त लगाएकै हो। ल ठिक छ, ठिक छ। ढुङ्गा हेर्नु न कत्रो कत्रो छ। मामा हाम्रो झम्का भेट भयो नि त अब। म त यहाँ मामा पुरै राउनै हानिदियो नि त।
थेन के त खुर तो या आखि दिसी।
टक्क लाएर दामी ठाउँ आइपुग्यो। घुम्दै फिर्दै हामी अब गाउँको छेउछेउ आइपुग्यो।
मेरो त झन् चारै पोको घरमै छ नि।
होइन, छोटो छोटो भएर क्या ठुल्ठुलो चाहिँ।
बस्नु न। ल
ल जमानामा कोदो कुद्ने ढुङ्गा हो, आज यहाँ कोदो कोदो पाउने कोदो नि।
जमानामा यहाँ कोदो कुट्थ्यो है। ए ल ल ठिक छ ठिक छ। ल साथी हो, गानी गाउँ खानी गाउँ हेर्नुहोस् है, दामी देख्दो रहेछ। यहाँ आउने टक्क लाएर खानी गाउँ सर हेर्ने, रक गार्डन घुम्ने। ल के भनिदिनु न पहिला यहाँ हाम्रो रक गार्डनको होइन, अब यो होमस्टेको विषयमा होइन, के भनिदिनु न ल।
हुन्छ, सबैलाई एकदमै धेरै नमस्कार। र गार्डनको उजाडिएको नाङ्गो ढुङ्गामाथि हजुरहरूलाई एकदमै यो पुस माघको चिसो जाडोमा न्यानो न्यानो रक गार्डन सामुदायिक होमस्टे परिवार तथा दिपज्योति आमा समूह तथा खानी गाउँ समाजबाट हजुरहरूलाई एकदमै धेरै न्यानो न्यानो माया र साथसाथै यस रक गार्डनको सरसफाइ र रक गार्डनको विषयलाई हाम्रो राज गुरुङ युट्युब मार्फत उहाँले बनाइराख्नु भएको भिडियोलाई सम्पूर्ण देश विदेशमा रहनुहुने र खानी गाउँवासी सम्पूर्णले हेरेर उहाँको युट्युब च्यानललाई सब्सक्राइब लाइक गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र
thank you दिदी,
नेपालको पहिलो रक गार्डन यदि हजुरहरू पनि यस भिडियोलाई हेरेपछि घुम्न आउन चाहनुहुन्छ भने हाम्रो रु 1000 प्याकेज छ। यसमा हामी सम्पूर्ण अर्ग्यानिक खाना दिन्छौँ र बेलुका हाम्रो आमा समूहसँग संस्कृति रोदी बस्ने मादल बजाएर खैचडी बजाएर नाच्ने हाम्रो चलन रहेको छ। अब हामी हाम्रो रक गार्डन सामुदायिक होमस्टे खानी गाउँमा आउँदा हाम्रो स्वागत गीत थोरै छ, त्यो स्वागत गीतलाई पस्कन चाहन्छु। हस्त धन्यवाद।
thank you.
Thank you ल सबैजनालाई है। ल
मेरो नाम सीता गुरुङ, मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5 रक गार्डन सामुदायिक होमस्टे अध्यक्ष। यदि हजुरहरू खानीगाउँ रक गार्डन सामुदायिक होमस्टेमा आउन चाहनुहुन्छ भने 9861215018 र यस रक गार्डनका सर्जक तथा अभियन्ता आदरणीय गुरु काम सार्की गुरुङसँग पनि सम्पर्क गरेर आउन सक्नुहुन्छ। 9856045567 आउनु। अब सजीवको पालो आउनु।
सबैजनालाई नमस्कार। मेरो नाम युकुमारी गुरुङ र गार्डन होमस्टे सचिव। मेरो सम्पर्क नम्बर चाहिँ 9846847600।
Thank you. ल ल साथीहरू है, तपाईँहरू पनि रक गार्डन घुम्न आउनुभयो भने चाहिँ है सम्पर्क गर्नुहोला। कन्ट्याक्ट नम्बर पनि दिएको छ।
तपाईँ अगाडि जानु होला नि त, त्यहाँ अँध्यारो छ उतादेखि।
ए अँ अँ
अगाडि आइज, अगाडि आइज।
गीत गाउँदै आउनु सबैजना। ल यहाँ त ओहो ल है साथीहरू, welcome छ, welcome छ।
उरिम रनाम बिबम दे.
स्याबै स्याबै सेमै हो लास्ट।
फेरि त
झमक्कै रहेछ है यहाँ त।
पस्ने ठाउँ र निस्किने ठाउँ एउटै हो।
हो ल ओके।
ढोकामा सानो रहेछ।
कता हो खै?
त्यहाँ त ल्याएको
तपाईँहरू पर्खिबसेको नि।
ए ठिकै छ भाइ,
ठिकै भयो, ठिकै भयो।
पर्खेर बसेकोमा धन्यवाद।
Thank you.
Bye bye.
Bye bye.
आयामै ढाड दुख्यो।
ल ठ्याक्कै यहाँ निस्किँदो रहेछ है साथीहरू, सर लाएर। ल ठ्याक्कै यहाँ पुग्दो रहेछ। ल सकियो, ल अब फर्कियो। ल ल ठिक छ सबैलाई बाई बाई। ल हाम्रो मामा कहाँको यात्रा हो? ल ल आलु गजब छ, खतरा रहेछ त भाले। खनि आम दाजु, खनि आमो। ए प्रो खाने मा हो।
आज म ठाउँ
ए ए ए ल ल दाजु ओ ल सेमे bye bye.
Bye bye.
सेमे bye बाई।
ए ल।
के हो हजुर? ओहो सब स्कुल जानलाई तयारी हो?
हजुर।
ल ठिक छ ल।
लिली नजाने?
लिली गएको नि त हिँड्छ, नभेटेको बाटोमा भेट्यो नि हामी डेन्जर ठाउँमा।
लिली के पनि नभेटेर के गर्ने त एकछिन बोल्नु पनि पाइनँ मामा भनेर के हाल्ने।
ल ठिक छ ल।
साँच्ची नजाने हो?
भोलि आउँछु। बाटो राम्रै छ?
बबाल छैन।
हँ?
यस्तै छ यहाँबाट खन्नुपर्छ।
आफै
One miss game finish हो।
हो त्यसरी आउँछ है।
हामी त खतरा के खेलाडी हो नि।
खतरा खेलाडी हो नि त अनि बिहान बेलुकी हिँडेको त अनि। ओइ ओइ to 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 to. Video कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। हस् त, बाई बाई।